नमस्कार सम्पूर्णमा, द नेपाली पल्समा तपाईहरुलाई फेरि पनि स्वागत छ र नयाँ नयाँ तात्तातो खबरहरू ल्याउने क्रममा आज फेरि पनि म अर्को तात्तातो खबर लिएर आइसकेको छु र सायद तपाईहरुले थम्बनेल र टाइटल हेरेर थाहा पाइ पनि सक्नुभयो होला। र झापा 5मा बालेन शाहले केपी ओलीलाई करिब 50,000 मतले हराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका बालेन्द्र शाहले पूर्व प्रधानमन्त्री केपी ओली शर्मा ओलीलाई झापा 5 निर्वाचन क्षेत्रमा निर्णायक जित हासिल गरेका छन्। र यहाँ हेर्ने हो भने बालेन शाहले 68,348 मत ल्याएका छन् भने केपी ओलीले 18,734 मत मात्रै ल्याएका छन्। जहाँ लाल किल्ला, एमालेको लाल किल्ला भन्दै आइएको ठाउँमा पनि केपी ओलीले जम्मा 18,734 मत मात्रै ल्याएका छन्। र यहाँ मतान्तर हेर्ने हो भने 49,614 मत रहेको छ, जुन मत यति मतको अन्तरमा चाहिँ बालेन शाहले जितेका छन्। र यो चुनावको सबैभन्दा ठुलो अन्तरमध्ये एक हो। र यो ऐतिहासिक जितले युवा पुस्ताको शक्ति देखाएको छ। रास्वपाले धेरै सिट जितेर बहुमत नजिक पुगेको छ भने बालेन शाह अब नेपालको प्रधानमन्त्री बन्ने सम्भावना निकै बलियो भइसकेको छ र नेपालको राजनीतिमा नयाँ युग सुरु भइसकेको छ। र यस्तै खालको तपाईँहरू अरू पनि तात्तातो खबरहरू छुटाउन चाहनुहुन्न भने यो मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेललाई जय नेपाल, बाई बाई।